मलाई अर्को एउटा एकदम मनपर्ने गीत मैले अघि गाइरहेको थिएँ, सान्नानी।
हजुर।
Okay, let's talk about Sannani, which is shot in Melbourne है।
हजुर।
अमेजिङ म्युजिक भिडियो भाइ, अगेन एउटा डिफ्रेन्ट काइन्डको, जुन माया पछिको एकैचोटि डिफ्रेन्ट आशुतोषलाई देख्न पाएँ त्यसमा चाहिँ होइन, छुट्टै रमाइलो।
Thank you दाइ। फर्स्ट म्युजिक Video.
First music video of yours as well.
हजुर।
So Sannani song composition किन चाहिँ तिमीलाई अर्कै खालको हुन्छ नि, जुन चाहिँ माया चाहिँ एकदम हल्का स्याड, हल्का स्लो थियो, फेरि सान्नानी हल्का रमाइलो जस्तो भयो पनि त।
हजुर। अँ अँ अँ
सो त्यो थट चाहिँ कसरी आयो and how you guys come up with the music video as well, त्यो कन्सेप्टहरू प्लस ब्रोलाई पनि एकदम अमेजिङ एक्टिङ होइन,
हाम्रो आयुष छ है, my friend.
Ayush bro है। Okay, please go for it भाइ।
कम्पोजिसन चाहिँ अब मेरो चाहिँ के हुन्छ भन्दाखेरि लाइक चार पाँचवटा गीत लेखिसकेपछि पछि केही चेन्ज अप गर्न मन लाग्छ नि त। अनि प्लस फोल्क is something हामीले बच्चैदेखि सुनिरहेको हो नि त। अनि हाम्रो रुटमै फोक म्युजिक छ छन चाहिँ होइन। अनि अब साननानीको चाहिँ जहाँसम्म मलाई याद छ, के अरे साननानी टाढै हो, त्यो कोरस चाहिँ मसँग पहिले रहेछ रहन चाहिँ, अब कहिले गरेर थाहा छैन, भोइस नोटमा रहेछ मेरो होइन। अनि एक दिन यत्तिकै लुप पेडलमै हो फेरि त्यो, अनि लुप पेडलमै ज्याम गर्दाखेरि फर्स्टको इन्ट्रो आयो मलाई ट्यान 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 ट्यान, अनि ट्यान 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 ट्यान, अनि त्यसपछि जुन सानोमा गिटार पार्ट छ नि, अनि त्यो मैले कम्पोज गरेँ, त्यसमै लुपमा बिट बनाएर त्यो कम्पोज गरेँ। अनि जस्तो गीत जस्तो लाग्यो अलिकति, अनि ल म भोलि काममा लेख्छु यो गीत भनेर अनि काममा गएँ भोलि होइन। अनि त्यो याद थियो। अनि त्यहाँबाट म त माया लाउँछु हुन्न नभन, त्यहाँबाट बाँकीको कोरसहरू बाहेक मैले सबै काममै लेखेँ। अनि कोरस चाहिँ क्र्याक गर्न गाह्रो भइरहेको थियो। अनि पछि अब मैले लेखेको हो त्यो, बनाएको त्यो मेलोडी। अनि पछि त्यो प्री कोरस पछि आफै सान्नानी टाढै हो, ए यो मिल्दो रहेछ नि त यसमा, ल यही हालिदिन्छु भनेर कम्पोजिसन त्यसरी भयो। अनि we gave it to Fossil दाई, प्रड्युस गर्नलाई। दाइले फेरि एज युजल किल नै हानिदिनुहुन्छ दाइले, लाइक एकछिनमा टटटक बनाइदिएर नो चेन्जेस क्या।
बवाल।
अनि के अरे ल त्यसपछि चाहिँ अब हाम्रो चाहिँ लिरिकल नै थियो खास गरी विचार गर्नु चाहिँ। अनि मलाई ओरिजिनल कन्सेप्ट मलाई जहाँसम्म याद छ, मलाई चाहिँ एकदम डिआइवाई टाइपले गरेर त्यस्तो ब्याङ्गर म्युजिक भिडियो पनि नगरौँ कि त। मेरो कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि एउटा सिलोवेट स्क्रिनमा केटी चाहिँ गइरहेको हुन्छ, तर she would be walking on a treadmill क्या, तर ठुलो ट्रेडमिल चाहियो नि त, किनकि she would be walking तर हिँडिरहेको बेला फेरि स्क्रिनबाट बाहिर जान्छ नि त हो त, ट्रेडमिलमा भयो भने त हिँडिरहेको छ त्यहीँ बसिरहेको हुन्छ नि त हो, त्यहीँ बसिरहेको हुन्छ।
ओके।
अनि हामी चाहिँ फेसेस केही देख्दैन, ब्ल्याकमा सिलुएटमा केटीलाई जिस्काउँदै यताउति फन्नी खाले रमाइलो खाले जे गरे नि भयो नि त सिलुएटमा त, त्यो गर्ने सोचिरहेको थिएँ।
100%।
तर त्यो ट्रेडमिल पाउनै गाह्रो थियो मलाई, यसरी गर्दाखेरि गाह्रो भयो। अनि पछि अब फेस पनि देखाउनु नै छ यताउति, भिडियोग्राफर खोजेर गर्नु पर्ला भनेर सोच आयो। अनि अब यसो रिसर्च गरेँ, मेलबर्नमा कमै छन् हाम्रो भिडियोग्राफरहरू, म्याक्सिमम् सिडनीमै हुन्छन्। अनि क्यानबेरामा चाहिँ मेरो एउटा साथीको साथीसँग बस्दो रहेछ हाम्रो सिरुजल भन्ने, उज्जवल हो खास गरी नाम सिरुजल, म चाहिँ सरकार भनेर बोलाउँछु, उसले पनि मलाई सरकार भनेर बोलाउँछ होइन। अनि बिग साउट टु सिरुजल पनि होइन। अनि उसँग कनेक्ट भयो। अनि उसँग चाहिँ मेरो पहिल्यै कुरा भएको रहेछ खास गरी, उसले मायाको भिडियो बनाउँछु भनेर अपलोड गरेर रहेछ होइन।
ए हो।
अनि साथीले अनि मसँग भिडियोग्राफर छ कुरा गर्नु त भनेर, ऊ आश्चर्य, मेरो साथी चाहिँ मेरो आएको थियो क्या, अनि मसँग बस्ने भिडियोग्राफर हो सिनेमाटोग्राफर। अनि पछि बुझ्दाखेरि चाहिँ सिरुजलले चाहिँ सिनेमाटोग्राफी र डिरेक्सनहरू पढेकै रहेछ क्या, अनि उसले पढिन नै रहेछ। अनि कनेक्ट गऱ्यो, अब यस्तो यस्तो कन्सेप्ट छ। अनि अब ऊ चाहिँ थियो खास गरी, अनि हामीलाई चाहिँ नेपालमै दिने कि भन्ने पनि थियो, तर मलाई चाहिँ कतिवटा गीत त्यस्तै फोल्क सङहरू डाँडामा 50जना राखेर नचाएको टन्नै छ, त्यो भेटिन्छ भेटिन्छ, त्योभन्दा बरु अरू युनिकै गरौँ, किनकि गाउँघरको बाटोमा भन्दाखेरि त गाउँघरकै बाटो देखाउनु पर्ने होला जस्तो लाग्थ्यो होइन। तर एटलिस्ट त्यो अर्को साइड देखाएको चाहिँ कन्ट्रास्ट भयो नि त, समथिङ युनिक आयो नि त। अनि सिरुजललाई पिच गरेँ यस्तो यस्तो कन्सेप्ट छ भन्नु भने, अनि ल गरौँ भनेर ऊ फ्राइडे आयो होइन। अनि फ्राइडे आयो, फ्राइडे ऊ र म लाइम स्कुटी छु होइन, लाइम स्कुटीमा बेलुका सिटी गएर अनि चट्ट स्टोरी बोर्ड बनायो, डकल्यान्डको पुरै म्यापै बनायो हामीले होइन।
आम्बो।
यहाँ छ मार्बल स्टेडियम, यहाँ छ, यताउति छ, र यो सिनमा इन्ट्रो यहाँ खिच्ने। अनि त्यो स्काउटिङ गऱ्यो हामीले, लोकेसन गऱ्यो। अनि आयो, ल यस्तो यस्तो भयो, ल हामी भोलि खिच्ने ल भनेर। अनि केटाहरूलाई भनेँ मैले, केटाहरूलाई चाहिँ ल गर्नुपर्छ है, तिम्रो पनि भिड्नुपर्छ भिडियोमा भनेको।
अँ।
अनि कहाँ No, हामी त सक्दैन त्यो, लाइक उनीहरू अब म पनि फर्स्ट टाइम नै हो, म नि फर्स्ट टाइम हो होइन।
What was their reaction? फर्स्ट टाइम नै थियो तिमी। अँ।
अब त्यस्तो केही हुनु पर्दैन, अब केटाहरूलाई अब अलिकति फ्राइट त हुन्छ नि त।
अँ।
अनि जबरजस्ती अनि चाहियो नि त भनेर अनि अब सिरुजलको एउटा क्यामेरा मात्रै थियो, उसको ठुलो क्यामेरा थियो।
अँ।
अनि हामीले आफै गरेर अनि त्यो दिन फ्राइडे आयो सिरुजल हाम्रो चाहिँ। अनि स्याटरडे सन्डे सुट गर्ने, अनि सिरुजल फर्किने मन्डे कि ट्युसडे थियो। अनि हामी स्काउटिङ गरेर आयो, हामी 8-9 बजीतिर आयो, घर फर्क्यो। सिरुजल चाहिँ मेरोमा बसेको थियो क्या। अनि केटाहरू मेरोमै आएर अनि त्यहाँबाट बिहान सिधै हाम्रो मर्निङ सनराइज सर्ट खिच्ने, 6 बजे पुग्नुपर्छ, सनराइज सर्ट खिच्नुपर्छ भने ल ठिक छ भनेर बस्यो। केटाहरू 12-1 बजी चाहिँ आउँदैन होइन।
अँ।
कुर्यो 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 कुर्यो, आउँदा 2 कि 3 बजे होइन।
अँ।
अनि 2 कि 3 बजे सिरुजल चाहिँ मलाई त भोलि खिच्नुपर्छ यार, र मलाई त निन्द्रा चाहिँ चाहिन्छ मलाई भनेर, ल तिमी सुत्नु जाऊ नि त भनेर उसलाई ऊ लाइक 4-5 आवर्स सुत्यो ऊ।
ओके।
अनि केटाहरू भर्खर आएको छ उनीहरू त। अनि केटाहरूलाई अनि मैले अनि ल भोलिको लागि त ऊ छ, भोलिको लागि गर्ने त भनेको छ, तर हाम्रो न केही प्र्याक्टिस छ न केही छ, केही त गर्नु पर्ने, इन्ट्रोहरू यताउति यस्तो त चाहियो नि त। अनि रातिको 3-4 बजे पछाडि मेरो ग्यारेजमा गीत बजाएर अनि केटीको एक्टिङ चाहिँ हाम्रो एउटा साथीले गरिदिरहेको थियो, हेरेर हिँडिरहेको थियो होइन, उसले गर्यो।
अँ। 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 अँ।
अनि डान्स स्टेप म त्यही दिन सिकाउँदैछु, त्यही राति आफै आफै गरेको थिएँ पुरा।
आफै आफै कोरियोग्राफर नि आफै। वाउ।
अनि त्यही राति 3-4 बजे हामी त्यो गीत बजाएर राति 3-4 बजे नाचिरहेको छ, भोलिपल्ट सुट छ।
अँ।
अनि गऱ्यो। अनि आयुष र म चाहिँ सुतेन, अरू जाने चाहिँ 2-3 घन्टा सुतेँ, हामी सुतेको छैन। अनि बिहान उठ्छु त it's real cloudy क्या, सनराइज त गयो होइन, सनराइज त मिलेन, उल्टो पानी पर्न थाल्यो।
अँ।
अब हामी बिहानदेखि नै त्यो स्टोरी बोर्डमा यति बेला यो खिच्ने, यस्तो यस्तो खिच्ने थियो नि त, त्यो मिलेन। हामी 10 बजी हामी कुरेर बस्यो। अनि सुत्या केटाहरू पनि फेरि जाडो छ भनेर यसरी गुम्सेर बस्यो।
अँ।
अनि यसरी चाहिँ बसेर हुँदैन, बरु हामी जाउँ, ब्रेकफास्ट गरौँ, क्याफेमा गएर जाउँ, यसो ट्रायल सर्ट भयो भने खिचिदिउँ, किनकि पानी अलिअलि परिरहेको थियो, सिमसिम त्यो भनौँ न, ट्रायल सर्ट भयो भने खिचौँ, कस्तो आउँछ हेरौँ न, नत्र भए भोलि कभर गरौँला नि त भनेर अनि गयौँ हामी। अनि सेटअप गऱ्यो, खिच्यो, फर्स्ट इन्ट्रो सर्ट खिच्यो, राम्रै आयो होइन, not bad छ त ल भन्दा भन्दै कसैको दिमागमा पनि केही भएको थिएन। खिच्दै खिच्दै गयो हामी, खिच्दै खिच्दै गर्दा त इन्ट्रोको फर्स्ट 5-6वटा सिन त हामीले खिचिसकेको छ क्या।
Wow.
अनि त्यो थाहा नै भएन, we went on with the flow.
Amazing.
अनि फेरि त्यो दिन मेलबर्नको सबभन्दा विन्डिएस्ट डे रहेछ अहिलेसम्मको।
ल हो र।
अनि प्लस तर मलाई त्यो कुरा दामी पनि लाग्यो, किनभने सनभन्दा पनि त्यो दिनको भिजुअल्स नै, कलर नै यस्तो एस्थेटिक थियो कि त्यो धेरै वर्क नै गर्नु परेन क्या पोस्ट प्रडक्सनमा।
अँ। वाउ।
अनि गर्दा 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 खिच्यो, सक्यो, अनि we went back home, अलिक पार्टी सार्टी गऱ्यो।
अँ। ओके।
अनि होइन, नेक्स्ट डे छ त।
एक दिनमै सकाएको त्यो सबै? ए ओके ओके।
अनि फर्स्ट पार्टहरू सक्यो, अनि नेक्स्ट डे खिच्यो, त्यो दिन गयो, यसो पार्टी सार्टी गऱ्यो, बस्यो।
अँ।
त्यो दिन फेरि सुत्ने 2-3 घन्टै हो। अनि 2-3 घन्टा सुत्यो, भोलि बिहान कोही उठ्दैन फेरि 4 बजी उठेर सबजना जोसमा गर्ने भनेर भनेको 6-7 नै बजेको थियो।
अँ। अँ। अँ।
अनि के अरे गयो, we went for shoot. अनि सुट फेरि हामी सन्डे थियो, अनि हामी सन्डे जहिले बेलुका चाहिँ फुटसल खेल्छ मेलबर्नमा है, हाम्रो त्यो केटाहरू चाहिँ खेल्छ।
ओके। अँ।
अनि हामीलाई चाहिँ अब आयुष, मलाई अनि केटाहरूलाई चाहिँ अब भिडियोग्राफर त लाई त ऊ त खेल्दैन होइन, हामीलाई चाहिँ अब सुट सकाएर गेम चाहिँ भ्याउनुपर्छ है, खेल्ने आफ्नै खेल्ने चाहिँ
ओके। अँ। अँ। वाउ, सुटभन्दा त्यहाँ गेमको प्रायोरिटी थियो। ओके। अँ।
खेल्ने चाहिँ आफ्नै केटाहरू, फेरि त्यस्तो ऊ पनि होइन होइन, जस केटाहरूको टिम छुट्याएर टक्कर परेर हुन्छ क्या अब।
अँ। अँ। अँ।
अनि लुजर पे त होइन, तर हारेपछि अब ब्यान्डर चल्छ नि त दुईजना, हामी त यस्तै हो टाइपको चल्छ नि त केटाहरू बिच।
अँ। अँ।
अनि सुट सकाएर ऱ्यापअप गरेर डकल्यान्डभरि सकाएर अनि we went futsal सिधै गयो, गएर जित्यो, फेरि जित्यो, आयो।
Again we party the whole night.
Wow.
अनि त्यो चाहिँ like one of the most मेमोरेबलै थियो भनौँ न सानो नानीको चाहिँ, किनकि प्रोडक्सन पनि थिएन, आफ्नै केटाहरू रमाइलो नै बित्यो क्या त्यो चाहिँ।
है। I think यो चाहिँ मोर तिमीलाई चाहिँ एकदम फन प्रोजेक्ट जस्तो नै लियो होला तिमीले, विदाउट एनी प्रेसर। जुन मायाको लागि एउटा प्रेसर लिएको थियो तिमीले म्युजिक भिडियो, यो चाहिँ जे भयो नि केटाहरूसँग रमाइलो गर्छु सोच्यो होला।
प्रेसर त थियो दाइ, तर फेरि केटाहरूलाई भेट्ने बित्तिकै त्यो जान्छ नि त प्रेसर त, फेरि ह्या हु गरिन्छ, ए भइरहेछ पछि हेरौँला भने जस्तो हुन्छ।
ओके।
तर लाइक भिडियोग्राफर उज्जवलले पनि खत्रै देखाइदियो, अनि सबैले लाइक तिर रियली गुड जब भनौँ न।
नाइस।